नमस्ते यहाँहरू सम्पूर्णलाई। सकस टेलिसिरियल फेरि आइसकेको छ, नयाँ भाग हेर्नुहोला, एकदमै दामी छ हैन। श्रीमती रिसाउँदा श्रीमानले कसरी फकाउँछ र समस्या श्रीमान श्रीमतीको अर्काको समस्या कसरी बुझिन्छ भन्ने कुरोको दृश्य देखाएको छ, एकदम राम्रो छ। तुरुस हेरिहालौँ भिडियो हैन, किन ढिला गर्ने। आहा क्या वातावरण यार, मर्निङ मर्निङ चिसो चिसो मौसम हैन, बिहानीको एकदमै क्या दामी वातावरण हुन्छ क्या, हावाहरू हावापानीहरू। यस्तो बेलामा चाहिँ एकदमै ज्यान पनि फ्रेस हैन, एकदम चिसो चिसो तातो तातो चिया खाँदै हैन अब बस्दाखेरि कम मजा आउँछ र। चिया खाने भन्नाले खाना पनि त खाइदिनु पर्ला जस्तो छ। ल के हो बुढाबुढीमा
आरती, के भयो? गाह्रो भयो
मलाई एकदमै टाउको भारी भयो, खै के भयो?
तिमीलाई? अनि किन चाहिँ यो पानी लिन जानु पर्यो त? खै
नखरा,
यहाँ दुखेछ?
कहिले बुढीको केयर नगर्ने मान्छे भनेर चाहिँ बुढी चाहिँ पनि छक्क परिरहेको छ। तर बिचराले केयर चाहिँ गर्थे,
किन तिमी अनि पानी बोक्न जानु पर्यो त? उठ, भित्र हिँड, भित्र छोडिदेऊ अहिले मलाई। उठ,
गरेर रुन्छ अहिले फेरि।
बस त, एकछिन रेस्ट गर है।
लामखुट्टे पनि के बुढी टोकेको यार, बस्न दिँदैन क्या।
गाह्रो भइरहेछ
बुढी चाहिँलाई माया गर्छ जे होस् मुकेशले पनि।
आरती, गाह्रो भइरहेछ। तिमी बस्दै गर, म तिम्रो लागि तातो पानी तताएर आउँछु ल।
मुकेश घर जाने। स्वाहानीले पसल पसलमा आएर घर हिँड भन्दाखेरि के म लोद्रुक्क परेर जान्छु भन्ने ठानी चाहिँ यसले।
सम्झी पहिलाको, पहिला मुकेश यस्तै त थियो नि, जाँड खाएर चाहिँ
शेर हो शेर, जाँदैन म, आफ्नै सुरले जान्छ हेर। त घर जा, जा भने सुन्नुहोस्।
ए छोड, छ मलाई
जाँड खाएर हराम
के बिस्तारै हिँड। यो सब तेरै कारणले त खाएको मैले। पहिला खान्थेँ मैले।
फिटान झुल्ला फिटान भएर आएको छ। बेसार पानी डढाएर ल्यायो क्या मलाई।
आरती, उठ त, चिया नै बनाएँ ल तिम्रो लागि। तातो तातो चिया खाऊ त। आरती, के भयो तिमीलाई? आरती, आरती, के भयो? यहाँ हेर, के भयो?
के हुनु नि, कुनै बेला स्वास्नीको कुरा मरे सुन्दैन त, अहिले स्वास्नीले माया गरेको देखेर आँसु आयो।
आरती, आरती, के भयो तिमीलाई? के भयो भन त?
तिमी मलाई यति धेरै माया गर्छौ है, जब मलाई टाउको दुख्दा पनि।
आरती, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई ज्वरो आउँदाखेरि धेरै माया गर्ने, टाउको दुख्दा कम माया गर्ने, खोकी लाग्दा ठिक्क माया गर्ने भन्ने हुँदैन नि।
सही हो।
माया गर्नको लागि त बस माहौल छ कि छैन र आफ्नी श्रीमती माया गर्न लायकको छ कि छैन, त्यो कुराले फरक पार्छ। आरती,
माहौल पनि चाहिन्छ र माया गर्नलाई।
तिमी पहिलाकी जस्ती भएको भए सायद मेरो मनमा यति धेरै माया हुँदैन थियो होला। अहिले तिमी धेरै परिवर्तन भएकी छौ। आरती, माया भन्ने चिज भित्रबाट आउनुपर्छ अनि लाग्छ माया। र भित्रबाट माया बलाउनको लागि नि श्रीमानको पनि उत्तिकै हात हुन्छ र श्रीमतीको पनि उत्तिकै हात हुन्छ। आरती, तिमी पहिला कि भन्दा धेरै परिवर्तन भएकी छौ। पहिलाको भन्दा मलाई तिम्रो धेरै माया लागेर आउँछ। तिमी माया गर्न लायक भएकी छौ आरती। तिमीलाई एउटा कुरा भन्नु, तिमी सधैँभरि यसरी नै मायालु भएर बसिदेऊ न ल, प्लिज। आरती,
मुकेश, तिमीलाई एउटा कुरा भन।
भन,
हामी यहाँ आएदेखि आजसम्म कसैलाई पनि एक छाक खाना खान दिएको छैन। आज दाइ, भाउजू, आमा सबैलाई यहीँ खाना खान बोलाउन। मलाई आमासँग नजिक हुनु छ, उहाँको मन जित्नु छ।
मलाई चाहिँ पर्दैन, म त खाना यहीँ खाँदैछु।
तिम्रो दिमागमा पनि यस्तै कुराहरू आउन थालिसक्यो है आरती। आज तिमीले जे भन्छौ म मान्छु। आमा, दाई, भाउजू सबैलाई यतैतिर बोलाउन, अनि सबैजना सँगै बसेर खाना खाउँला।
परिवार सबै मिलेर बस्दाखेरि खाँदाखेरि कति रमाइलो हुन्छ त्यो त भनिसाध्य नै छैन नि त। आज भनेपछि कान्छा कान्छीकोमा खाना खाने भए दाइ भाउजू आमाले टक्क लाएर।
आमा, पात यहाँ यो कोदोमाथि कुखुरा फुल राखेको थिएँ, खोइ त एउटा छैन त अन्त खोइ।
ए जहिले नि फुल पार्छ, लगेर त्यहाँ राख्यो। फुल दिनदिनै राख्छु, दिनदिनै घटिया हुन्छ। कसले गर्छ यो भनेर यो चोर पत्ता लाउँ भनेर मैले त्यो अन्धै राखेको थिएँ, पिठा राखिदिएको छु उता डाला। यहाँ त तैँले खाने गरेको रहेछ, तँलाई फटाहा, तँलाई खाइ गर्नु छ।
आमा,
के भयो?
के तरकारी काटेर बसिरहनु भएको छ त?
काट्नु परेन र यति बेला भइसक्यो, भात पकाउनु परेन भने के कुरा?
अनि दाइले भन्नु भएन कि आज हामी झन् उतैतिर खानासाना खाने भनेर सबै तयारी गरिसक्यो, अनि कहाँ तरकारी काटेर बसिरहनु भएको त?
ए मैले त भुसुक्कै बिर्सेछु ल।
क्या दाइ पनि। ल ल ल जाउँ उतैतिर भाउजू।
भात बसाइराखेन नि है।
अब यस बेला भइसक्यो, खाओ तिमीहरू पकाइदिए खाओ।
कहाँ अब उतातिर सबै खेर गइहाल्छ नि, यो भोलि खाउँला भोलि खाउँला। भाउजू यो उता सबै तयारी गरेर आइसक्यो, दाइ पनि फेरि
बनाइसक्यो हो त? अनि कस्तो नभन्नु भन्नु
बिर्सेछु के मैले त भुसुक्कै बिर्सेँ।
त्यो त भने हुन्थ्यो।
भन्नुपर्छ नि त।
कुखुरा फुल हरायो, म त यही रहन्छ कता कता के भयो भयो। ल जाने भए जाउँ।
यो कुखुरा फुल चोरेर खाँदो रहेछ नि।
ए ल ल ल जाउँ जाउँ दाइ आउनु।
कस्तो लाग्यो आज भाँडै खाएको। ल ल मुना खाऊ।
यता पकाएको नासै भएन।
ढोका सोका लगाऊ,
म त बिर्सेछु के
भन्नुपर्छ नि अब हेर धन्न।
उतातिर सबै तयारी भइसक्यो।
धन्य भात बसालेर।
यो ल्या मुना,
हामीलाई भन्नुभएको हुन्छ नि त दाइलाई भनेर।
दाइलाई भन्यो त
ए मुना यो ल्या,
ल राख त राख, अब
ल राख्यो ढोका सोका लगाऊ।
सका सका लगाइदेऊ।
पकाइ नै सक्यो हो नि।
पाकिसक्यो, आउनु आउनु
ल जाउँ त जाउँ, ढोका लगाइदेऊ। ल
अब कान्छो छोरोले पनि बोलाएर भात खानिदिनु भनेपछि त योभन्दा खुसीको कुरो के भयो? ल जेसुकै भएको म चाहिँ गएँ। ल
त्यो मोबाइल बालेर हिँड्यो त्यो।
आउनु उतातिर
खोइ मेरो मोबाइल कता परेको छ साँच्ची? ए मुना जाऊ त त्यहाँ मोबाइल यसो लिएर
कान्छो छोरी नै स्वास्नीको धनी भइसक्यो, अनि बोलाएर खानु नि त।
बन्द गर्नु, अब बत्ती सब
आमा पनि के बोल्नुहुन्छ
त्यो सिरान मुनि छ, यसो हालेर आउनु।
ल आऊ है, आमा आउनु ल, आउनु।
म रोको स्वास्नीलाई कसरी फकाउने भइसक्यो पो।
कान्छा घरमा पनि भात खाने दिन आयो बाबु मेरो।
आमा पाउनु सँगै जाने।
ल आऊ।
यति बेला भइसक्यो।
अब भनेन त त्यसले, नत्र
झन्डै ओर्ने ओर्नु भएको हुन्छ नि।
ओर्नी सोर्नी झिकिन मैले गरेको छ। ल हिँड। यसरी आफ्नो परिवारसँगै हिँड्दा खाँदा कति रमाइलो। पहिला मुना र चन्द्रेले पनि यसै गरी बोलाएर मजाले भोज खुवाएका थिए आँगन। अब हेर्दा हेर्दै यो मेरो कान्छो कान्छी भनेको उनीहरूले पनि बोलाएर खाना खुवाउने भए। अब म जति खुसी त को होला र? यो हो नि परिवार भनेको।
आउनु आउनु आउनु।
आइपुग्नु भयो तपाईँहरू?
आइपुग्यो। तिमीलाई एक्लै बस्दा डर त लागेन नि?
के डर मान्नु आमा, मुकेश घर ढिलो आउँदा सधैँ एक्लै त हुने हो। बस्नु न।
अलिक पाक्यो त खाना? पाक्यो पाक्यो हो खाना?
बस्नु नि अब
अघि नै पाकेको आमा, त्यही भएर त मुकेशलाई बोलाउनु पठाएको।
अनि दिउँसै भनेको भए त म पनि आउँथेँ नि सँगमा।
अब भने रहेछ त चन्द्रेलाई खाना यता पाउँछु भने रहेछ।
भन्नु नै भएन।
तिन चारजनालाई खाना पकाउन नि के, मैले गरिहालेँ नि।
मैले तरकारी काटिसकेँ।
सबै पाक्यो होइन त? जाउँ त भित्रै जाउँ अब।
पाकिसक्यो।
बाहिर बस्ने कि भित्र बस्ने हो?
यहाँ बाहिर के बस्नु, किरा सिरा लाग्छ कि आमा, जाउँ भित्रै।
भित्रै खाने?
सबैजना भित्रै बसेर खाने नि होइन? ल
ल भित्रै जाउँ।
ल जाउँ न त, जाउँ यसो मिलेर बसौँ।
ल आउनु आउनु आमा आउनु।
मुना पानी
खोइ आन्टी पानी ल्याउ त म।
हिँड्नु हिँड्नु, हात धुनु हिँड्नु।
घर त कुखुरा खोर्दा त अट्छ कि मान्छे।
के बनाएर मासु बनाएर
कहाँबाट पाउनु मासु चाहिँ? ल आरती पस्किँदै गर ल।
कस्तो मासु भने अब,
कहाँबाट पाउनु
कस्तो मासु भने आउने
भएछ भात
यो मेरो लोभ गर्छ भने मासु खाने चाहिँ फेरि एउटा दुइटा चौटो हो, खाँदैन रहर चाहिँ गर्छ फेरि।
धन्न बनाएर।
ल भात के भयो र?
बाउ पनि हाल्नु।
म नि धोती
हामीले कता कता बस्ने हो खोइ, ठाउँ सागरो छ यिनीहरू कहाँ फेरि।
ओहो धुवा त धेरै रहेछ।
खै आमा,
कान्छी जहाँ पाइ नफाल है, त्यो आगो चाहिँ फेरि आगो लागि हुन्छ नि, निभाएर आऊ।
त नि
आगो जहाँ पाइ
पानी हाल्ने अलिअलि भइहाल्यो। ल
धुवा भयो बाहिरै फाल्नु मलाई।
फाल्ने होइन कान्छी, फेरि यता डढेलो सडेलो लाग्छ, निभाइदिनु पानी हालेर।
त्यता नि भात खान लाग्यो, म नि खान लाग्यो, कस्तो मिल्यो क्या। कान्छीको हातै साह्रै मिठो, एकदम मिठो।
सलाद पनि तल मिठो लाग्छ, सुगर अचार पनि तल मिठो लाग्छ। खाना।
भने त्यस्तै हो। हाम्रै कान्छी जिम्मेवार बन्दैछ, मलाई यही खुसी लागेको छ। परिवार चाहिन्छ, आमा चाहिन्छ, दाजुभाइ सबैजना सँगै बस्दाखेरि रमाइलो हुन्छ भन्ने परिवारको महत्त्व बुझे जस्तो लागेको छ मलाई। अब कान्छी जे हुनुभयो हिजो, अब फेरि तिमी परिवर्तन नहौ, यसरी नै मिलिजुली अगाडि बढ। आफ्नो परिवार एकसाथ भयो भने अरू केही कुरोको पनि अप्ठ्यारोबाट बस्न सकिन्छ, बुझ्यौ? केही समस्या पर्दैन परिवारसँग भयो भनेदेखि। सुन,
हजुर, के भएको? मलाई खाना खानु त
मैले भन्न खोजेको कुरो के भने नि, ठुलो साको एकचोटि बिग्रियो, अब परिवार यतिको मिलिजुली भइसकेपछि अब मेरो एउटै इच्छा छ, अब तिमीहरू दुईटी बुहारी छौ, नाति नातिनी खेलाउने रहर छ,
खाने बेला चाहिँ आमालाई कति गनगन गर्नु पर्दो रहेछ नि। के सम्झ्यो चन्द्रले चाहिँ फेरि?
त्यो इच्छा चाहिँ अब तिमीहरूले छिटै पुरा गर्नुपर्छ। तिमीहरूले पाइदिए पुग्छ। अहिलेसम्म मेरो हातखुट्टा सधैँ छन्, हुर्काउने जिम्मेवारी मेरो। त्यति रहर गर्न त पाउँछु नि मैले, के पाउँदैन?
म बुढाबुढीको सल्लाह मिलिरहेको छैन, आमालाई चाहिँ चाहियो भनेछ, चाहियो भनेछ, किनेर ल्याएर दिने हो र, गाह्रो छ हौ। हस् त नमस्ते सर। हाल्नुपर्ने हो र।
हुन्छ सर, उहाँलाई हामीले अधीनमा लिइसकेका छौँ र एकजना हामीलाई महिला प्रहरी पनि चाहियो। हस् सर, हस्।
तपाईँको लागि महिला प्रहरी आउँदै हुनुहुन्छ।
भइगयो सर, आमालाई पर्दैन।
ए पार्वती, के हो के र बस्या?
ए दिदी केही भएको छैन, बस्नु न, आउनुहोस्।
घाँस जान्ला?
ए कता तलतिर बारीतिर?
बारीमा जान्ला। अनि के छ हालखबर?
ठिकै छ दिदी।
अनि मैले त नराम्रो नराम्रो कुरा सुनेको छु नि त।
के कुरा सुन्नुभयो दिदी?
अनि अस्ति त पुलिसहरू तिमीलाई पनि लाने रे भनेर आएको थियो अरे त।
कहाँ मलाई लान आएको हो र दिदी? मुनाको पैसा चोर्ने चोरलाई पो लान आएको र, लिएर गयो क्यारे।
दिदी नमस्कार।
हजुर नमस्कार।
अनि कता त?
यसो घाँस जाउँ भनेर लाए, यहाँ पार्वतीलाई देखेँ अनि यसो छिरे।
अनि पार्वती त तपाईँलाई देखेर उठेर भित्र गई त।
कामै त्यस्तो गरेपछि उठेर जानु परेन नि त। ल म त घाँस हिँडेँ कि गएँ, घाम चर्किसक्यो।
ए हुन्छ दिदी हुन्छ। पार्वती, यसरी अरूलाई घुरेर हेर्नुभन्दा आफ्नो बानी सुधार। आफू सुध्रिएपछि अरूलाई घुरेर हेर्नै पर्दैन।
तिम्री छोरीले मलाई यो गाउँमा मुख देखाएर हिँड्न पनि नसक्ने बनाएकी छ। हेरिराख, त्यो यो गाउँमा अब कसरी बस्ने?
बैठी ल, ए सिबी अलिअलि लगेर खाए पनि हुन्छ।
ए कान्छी आयो। सिमी टन्नै टिप्नु भएछ त।
कान्छीलाई पनि पठाइदिनु पर्यो अलिकति, अनि हामीलाई पुगिहाल्छ।
हुन्छ।
कान्छी, तिमी के भन्न आयौ त? ल भन,
आमा,
के कुरा हो कान्छी, भन न।
भन न त, भन, के हो कुरा भन न।
हामी पनि यतै बसौँ कि भने होला नि।
आमा, अब हामी पनि यतै आउनुपर्छ कि क्या हो?
ल ल, म त ठ्याक्कै भन्नु
त्यो डिलको घरमा त झ्यालढोका पनि बलियो छैन, त्यही माथि बर्खा लाग्यो, हुरी बतास पानी, त्योभन्दा बढी डर त सर्पको भयो आमा। कुन बेला कहाँबाट छिरेर बिस्तारामा पस्यो भने।
मैले त उहिलेदेखि भनिरहेको छु त, तिमी आफ्नै रहरले त्यहाँ बस्न गयो, मैले तिमीहरूलाई मूल घर छोडेर जाओ भनेर कहिले भनेर, र अस्ति भर्खरै पनि भनेको थिएँ, जुन दिन तिमीलाई यहाँ असहज हुन्छ, अप्ठ्यारो पर्छ, आमा चाहिन्छ, मूल घर चाहिन्छ भनेर लाग्छ, त्यो दिन चाहिँ सरासर आउनु अप्ठ्यारो नमानी पनि होइन। ल, तिमीलाई जहिले मन लाग्छ त्यहिले आऊ, तिम्रो लागि मूल घरको ढोका सधैँ खुला छ। तिम्रो सासू सधैँ तिमीहरू यहीँ बसोस् भन्ने चाहन्छु। तिम्रो खुसी जहिले आउँछौ आऊ।
हुन्छ आमा, म मुकेशलाई सोधेर भन्छु नि।
कान्छी, मुकेशलाई थाहा छैन यो कुरो?
होइन, पहिला तपाईँलाई सोधौँ कि भनेर, मुकेश त मागिहाल्छ नि। गएँ आमा।
गयो होइन, पख पख, यो सिमी लिएर जाऊ अलिकति। ल, तिमीहरू दुईजनालाई यति भए त पुगिहाल्छ नि। आलु सालु मिसाउनु ल, लैजाउ।
कस्तो राम्रो फलेछ नि।
त्यसको नि राम्रो भएको छ, हामीले खायौँ, निकै नै साह्रो खायौँ। पर्ख, यो पनि लैजाऊ ल।
गएँ आमा।
ल ल ल ल। अब भने यसका गैँडा घाम लागे जस्तो छ मुला। परिवारको महत्त्व बुझेकै हो कि जस्तो लागेको छ।
एकदम
परिवार चाहिन्छ, मलाई मूल घर नै ठिक छ भन्ने कुरा यसले बुझेकी हो भने अब चाहिँ गजब हुने हो। त्यही खोजे
सही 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 सही। सँगै परिवार बस्दा झनै रमाइलो हुन्छ नि। अब कान्छा कान्छी मिलेर अब सबैजना बस्यो भने त राम्रो हुन्थ्यो। अब कुरो कहाँ पुग्छ अब त्यो त थाहा छैन होइन।
आमा, अब हाम्रो घर पनि पहिलाको जस्तै हुने भयो। तिनवटा बुहारी सबैजना सँगै। अब तुलसा दिदीहरू पनि छुट्टिएर बसेको भने मात्रै त हो नि। छानो एउटै सकिराखे। अहिले उता पढाउन जानु भएको छ, पछि आएपछि त सँगै त हो नि।
मैले खोजे यति हो।
आरती, कहाँ गएको थिइस् त? कहाँ गएको थिइस् भने? कहाँ गएको थिइस् भने?
डरले थाहा छैन।
म आमालाई भेट्न गएको थिएँ। किन, के भएर?
तँलाई बिहान बिहान किन जानु पर्यो उतातिर चाहिँ?
मुकेश, के भयो तिमीलाई? हिजो बेलुकासम्म त सबै ठिक थियो त, सबै सँगै बसेर खाना खाएको होइन?